नमस्ते, म घनश्याम केसी। आज मैले यस निर्वाचन प्रहरीमा आउनुभएका एकजना ऱ्यापरसँग मैले केही कुराकानी गरौँ भनेर आज म उहाँसँग प्रत्यक्ष छोटो कुराकानी गर्न लागिरहेको छु। र मैले विगत लामो समयदेखि हरेक खालको भिडियो तपाईँको माझमा प्रस्तुत गर्दै आइरहेको थिएँ र म पनि समय र परिस्थितिले गर्दाखेरि यस 40 दिनको भए पनि देशलाई केही सेवा गरौँ भनेर यस निर्वाचन प्रहरीमा खटिएर आएको छु। र त्यस कारण मैले यहाँ आएर पनि एउटा सानो भिडियो निर्माण गरौँ भनेर आज एउटा भिडियो निर्माण गर्दैछु। जो मसँग एकजना ऱ्यापर हुनुहुन्छ, उहाँले गीत पनि धेरै गाउनुहुन्छ, उहाँ एरेन्जर पनि हुनुहुन्छ। म उहाँसँग आज छोटो कुराकानी गर्न चाहन्छु। हजुर नमस्ते, तपाईँको परिचय दिनुहोस्।
मेरो नाम विशाल न्यौपाने।
विशाल न्यौपाने। विशालजी, के छ खबर?
ठिक छ।
तपाईँ ऱ्यापर है? कस्तो तपाईँले कति एरेन्ज पनि गर्छु भन्नुभएको छ होइन?
हजुर।
के छ आउने दिनहरूमा, पहिलेको विगतका दिनहरूमा के कसरी दिनहरू बिताउनु भयो? आज यस निर्वाचन प्रहरीमा हुँदै गर्दा तपाईँसँग भेटघाट भयो होइन, तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा म धेरै खुसी भएको छु। र समय र परिस्थितिले तपाईँको र हाम्रो जमघा भेट गरायो होइन। कस्तो लाग्छ तपाईँ अहिले चाहिँ एउटा ऱ्यापर गीत गाउनुहोस् भने गाउन सक्नुहुन्छ?
सकिन्छ।
सकिन्छ है। ल, तपाईँले एउटा गीत गाइदिनुहोस्। यहाँ मेरो हरेक पेजमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले हेर्नलाई एकदमै आतुर हुनुहुन्छ, किनभने चाहिँ म धेरै पहिलेदेखि विभिन्न खालका भिडियोहरू निर्माण गरेर हालिरहेको थिएँ, तर मैले पनि समय र परिस्थितिले गर्दाखेरि भिडियो नहाल्न पाएको धेरै दिन भयो। आज तपाईँको ऱ्यापरको ऱ्याप गाएर गीत गाउनुहोस्, तपाईँको पहिलो भिडियो मेरो यहाँबाट जान्छ।
Mid west side Nepal time, दिमाग खलबल, हातमा तोप त्रिपल लोड, साथमा थोत्रो बाइक 180 पल्सर। हामीले राइड हान्दा बाटोतिर हलचल, नसाको तलतल, ट्रिगा खाँदा खाँदा पेटभित्र अल्सर, साइको ग्याङ साथी सर्कल, मेलामा केटाहरूको असुली, हेर्दै साइको पारा ट्यापे गुन्डा गजेडी, जहिले साथीसँग हुडमा, कसको ग्याङ कम को देखि, हाम्रो ग्याङसँग ल्याङ गर्दा लगाइदिन्छु खडेरी, कसैको कुरा सुन्दैन सब अटेरी, सल्यानको केटाहरू साइको छ नि, मामाको भ्यान पछि पछि पछि, साइको पारा देखाउँदै बाइक दौडाएको नि, वडा कार्यालय तोडफोड, 10-12 वर्ष भयो दिमाग बौलाएको नि, तैँले चिन्या छैनस् क्या हो हँ, म मान्छे औडा हो नि, लामो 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 लट्टा पारी, दारी त जटाधारी, कसैले ल्याङ गर्न खोज्ला साथमै कट्टा छ नि, 8-10 वर्ष कुलतमा फसेर नि रिकभर, म मान्छे खतरा हो नि, त आफ्नो बाटो लाग, मसँग टाइम छैन ठट्टा गर्ने, त जस्तो होइन भाइ जहिले पनि लट्ठ पर्ने, कलिलो घाममा योगा र ध्यान, मेरो स्टामिना टन्नै छ सुके पनि ज्यान, गाडी चढ्ने मेरो प्लान, सुको छैन साथमा कोही, के के हो के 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 प्लान, व्यस्त हुन्छु आज भोलि हेर्दिनँ कोही केडी सेडी, ऱ्यापमै हुन्छ मेरो ध्यान, ऱ्याप गर्छु ऱ्याप भर्छु ऱ्यापकै हुन्छ हाम्रो खेतीपाती, कोही न भइने फ्यान, जहिले साथीसँग यताउता ऱ्याप स्याप, घरमा बेलुका ल्याङ ल्याङ, कहिले दारू कहिले छ्याङ छ्याङ, कलेजो झ्याङ झ्याङ, कलेजको केटीहरू सब फ्यान, जहिले क्लास बङ्क क्याफेतिर ऱ्याप गेम, मेरो मिजुहरू ग्याङ ग्याङ।
पक्कै तपाईँले ऱ्यापर सुनिसक्नुभयो। उहाँको ऱ्यापर चाहिँ एकदमै खतरा छ, मैले पनि सुनेँ। एकदमै उहाँको ऱ्यापर सायद सुनेपछि सबै साथीहरू पनि एकदमै हेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँको ऱ्यापर एकदमै खतरा छ। दर्शकवृन्द, तपाईँहरूले यस ऱ्यापर तपाईँ सुनिसकेपछि उहाँको ऱ्याप गीत तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ र सलेरी खबर लगायत मेरो घनश्याम केसी पेजलाई फलो गरेर जोडिनु होला। यहाँ हरेक खालको भिडियो आउँछ र आज मैले पहिलो पटक यस ऱ्यापरलाई मैले मेरो पेजमा आज जोडिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक एक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आउने दिनहरूमा कस्तो केही सुधार्नुपर्ने छ या छैन त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै म तपाईँहरूकै सुख दुःखको सहयात्री सलेरी खबरको सञ्चालक घनश्याम केसी बिदा हुन चाहन्छु। हस्त नमस्ते।